चाहे कुनै नेपाल सरकारको एउटा रुग्ण जुन एउटा निजी क्षेत्रले चलाउँदाखेरि जुन एकदम स्मुथ भन्नाले सही हिसाबले व्यवसाय हुने, तर सरकार अन्तर्गतका त्यही कम्पनीहरूले राम्रो एउटा रिजल्ट दिन नसक्ने त्यस्ता किसिमका कम्पनीहरू किन नहोस्, त्यस्तो किसिमको कम्पनीहरूलाई पनि वास्तवमा यो कम्पनीले एउटा प्राइभेट सेक्टरको तर्फबाट अगाडि बढाउने उद्देश्य राखेर हामीले यो काम गरिराखेको छौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले हेर्नु भएको छ, अहिले टुरिज्मको कुरा गर्दाखेरि टुरिज्मको जुन एउटा टुरिस्टको नम्बरहरू एकदम बढेको छ। रेमिटेन्सको कुरा गर्नुहुन्छ भने रेमिटेन्सको जुन एउटा फ्लो छ बढेको छ। हामीसँग रिजर्भ फरेन करेन्सीको रिजर्भ पनि त्यत्तिकै छ हामीसँग। यहाँले हेर्नुभयो भने ब्याङ्कमा लिक्विडिटी पनि त्यत्तिकै छ। यहाँले हेर्नुभयो भने जस्तो ब्याङ्कको ब्याज दर पनि सिङ्गल डिजिटमा घटिसकेको अवस्था पनि भएको हिसाबले म आग्रह गर्न चाहन्छु, वास्तवमा यो अहिलेको अवस्था भनेको वास्तवमा नेपालका हरेक सम्भावना भएका एरियाहरूमा लगानी गर्ने एकदम राइट टाइम हो भन्ने कुरा पनि म एउटा उद्योग वाणिज्य महासङ्घको निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षको हिसाबले म भन्न चाहन्छु। र हामी व्यावसायिक सङ्घ संस्थाका नेताहरू र व्यावसायिक लिडरहरूले नै यदि हामीले पोजिटिभ हिसाबको माहौल तयार गऱ्यौँ भने डाउन the line अघि माननीय मन्त्रीज्यूले जुन एउटा नेगेटिभ हिसाबको भाष्य तयार जुन भएको छ भनेर भन्नुभएको छ, त्यो अटोमेटिक रूपमा वास्तवमा हामीहरूले यसलाई चिर्दै लग्यो भने त्यो अटोमेटिक रूपमा लगानीको वातावरण पनि बन्छ र त्यो नेगेटिभ भाष्य पनि क्रमशः भन्नाले हटेर जाने र साँच्चै हामीले यो व्यावसायिक जुन एउटा अपर्च्युनिटीको लिन सक्ने पनि जो भएको हुनाले म यहाँहरूलाई
वर्ल्डलिङ्क रिफर अफर पाउनुहोस्। रिफर गर्ने र रिफर लिने दुवैले एक एक महिना फ्री इन्टरनेट। आजै रिफर गर्नुहोस्।